नमस्कार। हेक्का रहोस्, म कुनै कार्यकर्ता, कुनै त्यसको पार्टीको झोले सोले होइन। म एउटा सच्चा नागरिक हो, देशभक्ति नेपाली नागरिक भएको हैसियतले म तपाईँहरूलाई भन्दैछु। चुनावी माहौल छ, चुनावको प्रचार प्रसारमा मान्छे लगभग हिँडिरहेकै छन् होइन। अहिले नै गर्न नपाउने भए तापनि मान्छेहरू हिँडिरहेकै छन्। नेताहरूलाई अहिले घर ठाउन हम्मे हम्मे भएको छ होइन। नेता कहिले कसको घर पुगिरहेछ, कहिले कसको घर पुगिरहेछ। अहिले मान्छेहरूले अनेक गरिरहेका छन्, तपाईँहरू हामीले देख्नै सक्छौँ होइन। प्रत्यक्ष रूपमा कसैले कुटो खनिरहेछ, कसैले के बोकिरहेछ, कसै कहाँ पुगिरहेछ होइन। कहिल्यै जिन्दगीमा कहिल्यै पनि नजाने ठाउँमा तिनीहरू उहाँ पुगिरहेका छन् आज होइन। अहिलेको अवस्थामा फर्स्ट टाइम अहिलेसम्म कहिले नदेखेको ठाउँमा पुगिरहेछन् होइन। विगत धेरै वर्ष धेरैवटा चुनावमा त्यही क्षेत्रबाट उठे तापनि मान्छेहरूले त्यहाँ नगएका ठाउँहरूमा जाँदैछन् अहिले चुनावी माहौलले गर्दा। सो साथीहरू, सम्पूर्णमा मेरा सुर्खेत क्षेत्र नम्बर 1 का मेरा प्यारा प्यारा दिदीबहिनी, दाजुभाइ र आमा बुवाहरूमा यो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला तपाईँहरूले। अहिले तपाईँहरू नातावाद कृपावादमा नजानु होला। तपाईँहरू मेरो हजुरबुवादेखि यो पार्टीमा लागेको, म त्यसैले यो पार्टीमा लाग्नुपर्छ, मैले यसलाई सपोर्ट गर्नुपर्छ, त्यसमा नजानु होला तपाईँहरू। यदि तपाईँहरू परिवर्तन चाहनुहुन्छ भने, तपाईँको गाउँको समाजको मात्रै नभएर देशको नै परिवर्तन चाहनुहुन्छ भने, दिनौँ दिन युवाहरू विदेशिन बाध्य भइरहेका छन्। यसको केही रोक्नका लागि, देशमा स्वरोजगार बन्नका लागि, देशमै केही गर्नको लागि यदि तपाईँहरूले केही अलिकति परिवर्तन चाहनुहुन्छ त हामी त सक्यो, तपाईँको भन्दा हाम्रोभन्दा पछाडिको पिँढीको लागि केही सोच्नुहुन्छ भने यसपालिको भोट परिवर्तन गर्नुहोस्। तपाईँको एउटा भोटले देश परिवर्तन हुनसक्छ, देशमा विकास हुनसक्छ। कुरा बुझ्नुभयो नि? तपाईँको एउटा परिवर्तन, एउटा भोटले तपाईँको देश परिवर्तन हुनसक्छ। त्यसो भएको कारणले यसपालि चाहिँ तपाईँले हामीले भोट चेन्ज गर्नुपर्छ। व्यक्ति छोडिदिनुहोस्, तपाईँको यो फल्ना लाग्थ्यो, फल्ना आफन्ती हो, छोड्नुहोस्। देश विकास गर्ने मान्छे हेर्नुपर्छ। मेरो आफन्तीसँग मलाई केही गुनासो छैन, मेरो आफन्ती उम्मेदवार होस् त्यसमा मलाई केही समस्या छैन। यदि उसले देश विकासको बारेमा सोच्दैन, गर्दैन भने म त्यसलाई सपोर्ट गर्दिनँ। र यदि पराईको मान्छे पनि हुन्छ, देश विकासको बारेमा सोच्छ गर्छ भने त्यसलाई म सपोर्ट गर्छु जहिले पनि। हेक्का रहोस्, म कुनै कार्यकर्ता, कुनै त्यसको पार्टीको झोले सोले होइन। म एउटा सच्चा नागरिक हो, देशभक्ति नेपाली नागरिक भएको हैसियतले म तपाईँहरूलाई भन्दैछु। सुर्खेत क्षेत्र नम्बर 1 का उम्मेदवारहरू तपाईँहरूले पनि कान खोलेर सुन्नु होला। तपाईँहरू भोट माग्न आउनुहुन्छ, भोट माग्न आएदेखि तपाईँ एकचोटि आउनुहुन्छ होइन, त्यसपछि भोट जित्नुहुन्छ, हार्नुहुन्छ, तपाईँहरू कहिले फर्केरै आउनुहुन्न कि, जिते पनि हारे पनि। खुसियाली कहिलेकाहीँ त्यो जितको विजय हुन्छ, जुलुस निकाल्न के के को लागि आउनुहुन्छ तपाईँ एक दिन। त्यस दिनदेखि तपाईँलाई हामीले भेट्न फोन, हाम्रो गरेका फोनहरू उठ्दैनन् तपाईँको, हामीसँग भेट्नेका त कुरै छोडौँ, हाम्रो गाउँमा त तपाईँ फर्केर आउनुहुन्न। सुर्खेत क्षेत्र नम्बर 1 का अहिले विभिन्न ठाउँहरूमा हेर्नुहोस्, बिजुली बत्ती छैन अहिलेको अवस्थामा। अहिले यति यो समय आउँदासम्म पनि त्यहाँ मान्छेहरू, त्यहाँ तपाईँको वर्षौँदेखि कुनै न एउटा पार्टीले कब्जा गरेर बसेको क्षेत्र हो त्यो भनेको। एउटा पार्टीले कब्जा गरेर बसेको क्षेत्रमा पनि तपाईँको एउटा विकास गर्न सक्दैन भने हामीले तपाईँलाई के आधारले भोट दिने ल भन्नुहोस्। तपाईँहरू हामीले हेरिसक्यौँ, तपाईँहरूले धेरै हेरिसक्यौँ। पहिलाको पहिलाको उम्मेदवार हुनुहुन्थ्यो पूर्णबहादुर खड्का, ध्रुवबहादुर शाही होइन, त्यसपछि आएर अर्को ठम्बरबहादुर विष्ट। तपाईँहरूलाई त तपाईँहरूको नाम सुनेको मैले बच्चादेखि नै हो, तपाईँहरूलाई बच्चादेखि नै हेर्दै आएको हो, तपाईँहरूले पहिल्यैदेखि नै त्यहाँ गर्दै आउनुभएको। पहिला जस्तो थियो नि अहिले पनि त्यहाँ त्यस्तै छ कि। परिवर्तन खै त, हामीले चाहेको परिवर्तन हो नि। तपाईँको आफ्नो आफ्नो मान्छेको घर बन्यो, नयाँ घर बन्यो। तपाईँको एउटा वडा अध्यक्ष 5 वर्षको लागि जितेको मान्छेको नयाँ घर कसरी बन्छ भनेको के छ? हैसियत हुन्छ यार नयाँ घर बनाउने? ल भन्नुहोस्, तपाईँले भन्नुहोस् त, हुन्छ? तपाईँहरूले यदि यो उहाँको उम्मेदवारहरूले मेरो भोट यो भिडियो हेर्नुभयो भने तपाईँहरूले मलाई यसको प्रतिक्रिया दिनु होला, तपाईँको भिडियो बनाएर दिनु होला फेसबुक मार्फत, अथवा कसरी दिनुहुन्छ दिनु होला, म सुन्न तयार छु। तपाईँले विगत त्यत्रो जित्नु भइसक्यो होइन, एउटा वडा अध्यक्ष बन्यो भने, एउटा वडा अध्यक्ष बन्यो भने त्यसले कति लगानी लगाएर बन्नुपर्छ, त्यो लगानी उठाउँछ के? एउटा साधारण मान्छे वडा अध्यक्ष बन्यो भने एउटा घर बन्छ नयाँ, ल कति हुन्छ तलब भनेको के तपाईँको? एउटा आर्मी पुलिसमा जागिर खाएको मान्छेले 20 वर्षसम्म काम गर्दा पनि त्यत्रो घर बनाउन सक्दैन, जो तपाईँले 5 वर्षमा क्लियर पार्नुहुन्छ। 5 वर्ष पनि लाग्दैन, 2 वर्ष लाग्छ तपाईँलाई। 2 वर्ष 3 वर्षभित्र तपाईँको घर रेडी हुन्छ, बनिसकेको हुन्छ। तपाईँले अझै पनि विकास भएन, विकास भएन भन्नुहुन्छ, विकास भएन, हामीलाई दिनुहोस् चान्स अझै भन्नुहुन्छ, हामी गर्छौँ भन्नुहुन्छ। तपाईँहरूले गर्नुहुन्छ चाहिँ कहिले भनेको कि? तपाईँहरू त यत्रो भइसक्नु भयो त त्यही पार्टी भन्दा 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 भन्दा। र मेरो प्यारा प्यारा विद्यालयका शिक्षकहरूमा, मेरा गुरुहरूप्रतिमा नमन, र तपाईँहरूले पनि राजनीतिमा धेरै होम होम जोडतोड नगर्नु होला भन्दै मैले तपाईँहरूलाई भन्न चाहेँ है। म तपाईँको विद्यार्थी भएको नाताले, अब विद्यार्थी हो म तपाईँहरूको होइन, मैले अब यति धेरै त नबोल्नु पर्ने, तर मैले बोल्नु बाध्य भयो क्या सरहरू, होइन? तपाईँहरू पनि यसरी नलाग्नुहोस् प्लिज। तपाईँ राजनीति छोडिदिनुहोस्। म काङ्ग्रेसमा, एमाले, म माओवादी, म यताउता भनेर विद्यालयमा राजनीति नगर्नुहोस्। विद्यालयमा पढाइ कस्तो छ अहिले हेर्नुहोस् त, हाम्रो अवस्था के छ। विद्यालयमा चाहिनेहरू सामान सरसामान के के छन्, केही छैन। बुझ्नुहोस् अलिकति, त्यसमा ध्यान दिउँ। खालि हामी पार्टी भन्दै पार्टी भन्दै नलागौँ। शिक्षक भनेको गुरु हो, गुरु भनेको पार्टीमा हिँड्दैन, पैसामा बिक्दैन भनेर तपाईँहरूले सिकाएको होइन हामीलाई? खै त अहिले तपाईँहरूलाई नै मैले पार्टीको देख्छु। अहिले पछिल्लो समयमा यो जेनजी मुभमेन्ट पछि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलिकति कम देखिरहेको छु। ठिकै छ, सुध्रिनुहुन्छ भन्ने आशा छ है। अनि अर्को कुरा आयो तपाईँको, अहिले हिँडिरहनु भएको छ अरे चुनाव चुनाव प्रचार प्रचारमा होइन, चुनावको तपाईँको अहिले पूर्णबहादुर खड्का नआएर क्षेत्र नम्बर 1 सुर्खेतमा चाहिँ विष्णुबहादुर खड्का आउँदै हुनुहुन्छ होइन। त्यसपछि अर्को हुनुहुन्छ हाम्रो उयो पुरानै उम्मेदवार हुनुहुन्छ, ध्रुव कुमार शाही हुनुहुन्छ कि ध्रुव बहादुर शाही हुनुहुन्छ, ध्रुव शाही भनौँ न होइन। तपाईँ त हाम्रो छिमेकी पनि हुनुहुन्छ, यसरी भन्ने हो भने त तपाईँ छिमेकी हो मेरो होइन। तपाईँको लागि पनि हामीले पहिला अलिअलि गरियो होइन। त्यसपछि अर्को ठम्मर विष्ट हुनुहुन्छ क्षेत्र नम्बर 1बाट होइन। अब ठम्मर विष्टजीलाई त मैले सानै हुँदा म देखेको एकचोटि गैरी बजार भन्ने ठाउँमा, गैरी बजार छ नि त त्यो खोलाको उसमा बजार छ नि त त्यहाँ, त्यहाँ देखेको मैले ठम्मर बहादुर विष्टजीलाई। उहाँले भन्नुहुन्थ्यो कि भेरीको पानी चाहिँ यो काल्चे डाँडामा, यो त्यहाँ माथिको छ नि एउटा डाँडा, भिरगाउँमा राम्री डाँडामा भेरीको पानी पुग्छ भन्नुभएको थियो कि। म त्यो स्पिच मलाई याद छ कि त्यो अलिक पहिला नै हो, तर अहिले फेरि पनि उहाँ उम्मेदवार हुनुहुनेछ। उहाँबाट अब हामीले आशा गर्ने भनेको भेरीको पानी त हामीलाई पुगिसक्यो त्यहाँ होइन, भेरीको पानी पुगिसक्यो सबै, त्यही भएर मान्छेको घर घरमा धारा छैन अहिले होइन। अनि त्यसपछि राम्रो रोड छैन माथितिर हेर्ने हो भने तपाईँको एउटा सानो पानी बर्खामा भेला आएर, सानो एउटा भेला आएर सडक पुर्यो, नाली पुर्यो भने अब त्यो रोड कति कहिले बन्ने थाहा छैन होइन। यस्ता यस्तै कुरामा तपाईँहरू ध्यान दिनु न। तपाईँ चुनावको माहौलमा, चुनावको बेलामा आउनुहुन्छ गाउँघरमा, दुई चारवटा गाडी ल्याउनुहुन्छ, अब मासु भात खानुहुन्छ, कहिले खेत्यानमा भन्नुहुन्छ, कहिले कहाँ भन्नुहुन्छ, मासु भात खाँदै हिँड्नुहुन्छ। यस्तो नगरिदिनुहोस् प्लिज। तपाईँले 1 रुपियाँ खर्च गर्नु पर्दैन। यदि तपाईँ देशको विकास गर्न आउँछु, समाजको विकास गर्छु, म मेरो वडाको विकास गर्छु, मेरो नगरको विकास गर्छु, मेरो जिल्लाको विकास गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँले यसरी पैसा खर्च गर्नु, मासु भात खुवाउनु पर्दैन। होसियार, अर्को कुरामा होसियार तपाईँहरू के हुनुहोस् भनेपछि गाउँले दिदीबहिनी दाजुभाइहरू, कुखुराको मूल्य चाहिँ बढी गर्नुहोस् है। कुखुरा सकिन्छन् है चुनावको बेलामा, कुखुरा बाख्रा खसी बोका धेरै सकिन्छन्। मलाई थाहा छ यो कुरा, मैले भोगेको कुरा, मैले देखेको कुरा हो। त्यसो भएको कारणले कुखुराको मूल्य चाहिँ बढाउनुहोस् र मासु भात खान जानुहोस्। मासु भात दिन्छ भने मासु भात खान जानुहोस्, पेट्रोल दिन्छ भने जानुहोस्, पेट्रोल हाल्नुहोस्, घुम्नुहोस्, उसका के छन् कुराहरू, कस्ता छन् बुझ्नुहोस्। त्यसपछि आएर तपाईँको जे जे दिन्छ गर्नुहोस्, पैसा दिन्छ पनि राख्नुहोस्, केही छैन। भोट चाहिँ मनबाट हाल्नुहोस्, परिवर्तनको लागि हाल्नुहोस् है त। भोट चाहिँ मनबाट हाल्नुहोस्, परिवर्तनको लागि हाल्नुहोस्। तपाईँ हामी एमालेको मान्छे एमाले छोडेर काङ्ग्रेसमा पार्टी प्रवेश गरेछ, काङ्ग्रेसको मान्छे काङ्ग्रेस छोडेर एमालेमा प्रवेश गरेछ, पार्टी प्रवेश, तपाईँ के का लागि गर्नुभएको ल भन्नुहोस्? तपाईँ साँच्चीकै देश विकास सोचेरै गर्नुभएको हो त त्यो? होइन। तपाईँ देश विकासको बारेमा सोचेर पार्टी प्रवेश गरेको होइन, परिवर्तन गरेको होइन। तपाईँले तपाईँको फाइदाको लागि गर्नुभएको कुरा बुझ्नुभयो नि। त्यसो भएको कारणले पार्टी प्रवेश गर्ने चेन्ज यताउता छोडिदिनुहोस्। तपाईँ राम्रो व्यक्ति हुनुहुन्थ्यो, तपाईँको पार्टीमा भएको कमजोरीलाई सुधारेर अगाडि बढ्न सक्नुहुन्थ्यो नि त, सक्नु भएन। किन? किनकि तपाईँले आफ्नो स्वार्थ चाहनुहुन्छ, आफू पावरमा बस्न चाहनुहुन्छ। त्यसो भएको कारणले तपाईँले सक्नु भएन। हेक्कारोस्। र अर्को उम्मेदवार मैले नाम छुट्याएको छु, हाम्रो राप्रपाको उम्मेदवार रविकिरण हमालज्यू। उहाँसँग मेरो पर्सनल चिनजान पनि छैन, उहाँको मैले भिडियोहरू देखिरहेको हुन्छु। सुर्खेत क्षेत्र नम्बर 1 मा तपाईँको तल्लो तल्लो भेगमा घुमेको देखेँ मैले, तपाईँलाई हेरिरहेको हुन्छु मैले, तपाईँहरूलाई के के गर्नुहुन्छ, तपाईँका मोमेन्टहरू हेरिरहेको हुन्छु, के के कार्य गर्नुहुन्छ, कस्ता कस्ता चुनावमा देखाउने नेता बन्ने तपाईँहरूले कस्ता कस्ता हरकतहरू देखाउनुहुन्छ, देखिरहेको हुन्छु मैले सबै कुराहरू। र तपाईँलाई मात्रै भन्न खोजेको होइन, मैले सबै उम्मेदवारहरूले ध्यान दिनु होला। तपाईँ चुनावको माहौलमा मात्रै नआइदिनु होला। तपाईँले भन्नुहुन्छ चुनावको बेलामा काहीँ केही देख्यो भने एकल फोन गर्नुहुन्छ, ल भोलिबाट काम गर्नुहोस् है भन्नुहुन्छ। अनि त्यो भन्ने काम तपाईँले आजसम्म चाहिँ किन नभनेको होला क्या? मेरो प्रश्न यहाँनिर। पहिला हुने रहेछ नि त त्यो त, आज कल गरेर भोलिबाट हुने काम त पहिल्यै हुन्थ्यो होला नि त, होइन र? हो, यसको लागि हामी परिवर्तन चाहन्छौँ कि हामी परिवर्तन चाहन्छौँ, हामी विदेशीमा नपरोस् भन्ने चाहन्छौँ, आफ्नै घरमा गरेर खाउँ भन्ने हुन्छ चाहन्छौँ।
तर विदेशिन बाध्य हुन्छन्। कसले गर्दा थाहा छ तपाईँहरूलाई? तपाईँहरूले नै गर्दा हो, तपाईँहरूले नै। अहिले आउनुहुन्छ तपाईँ, मासु काट्नुहुन्छ, के के गर्नुहुन्छ, बाँड्नुहुन्छ, खुवाउनुहुन्छ होइन, जित्नुहुन्छ। तपाईँको केही छैन मिसन भिजन। तपाईँको सिर्फ मिसन भिजन यति छ कि म पावरमा बस्न सकु, मैले पैसा कमाउन सकु, यति हो मात्र। जब एउटा उडाध्यक्षको तलब कति हुन्छ ल भन्नुहोस् त मलाई, कति हुन्छ? त्यसले 2 वर्षमा घर बनाउन सक्छ? त्यो पैसाले सक्छ? पुग्दैन। मेयरको तलब कति हुन्छ? त्यसले घर बनाउन सक्छ? ठुल्ठुला बङ्गला बनाउन सक्छ? मेयरको तलब कति हुन्छ? त्यसको पैसाले घर बनाउन सक्छ? बङ्गला बनाउन सक्छ? ए बाबा हो, प्लिज रोकिदिनुहोस् हजुर, यस्तो नगरिदिनुहोस्। मान्छेलाई सोझा मान्छे छन्, बुझ्दैनन् मान्छे भनेर धेरै नपेलिदिनुहोस् हजुर। तपाईँ नेता बन्नुहुन्छ, तपाईँ अलि टाठो बाठो बुझ्नुभयो, तपाईँ नेता बन्न खोज्नुभयो, ठिक छ, त्यसमा सपोर्ट छ, तर देश विकासको बारेमा सोच्नुहोस्। कति विद्यालयहरू छैनन्, कति स्वास्थ्य चौकीहरू छैनन्, तपाईँलाई थाहै छ, कतिमा औषधि छैन, कतिमा बेड छैन, कतिमा जाने बाटो छैन, गाडी भाडा हेर्नुहोस् त्यस्तो छ, कस्तो छ, मन लाग्दैछ जे मन लाग्यो त्यही। तपाईँको सरकारी अफिसमा गयो काम त्यस उसलाई मतलब छैन, उसलाई के गर्ने कस्तो आफ्नो जिम्मेवारी के हो भन्ने पनि थाहा छैन। बुझ्नुहोस् कि अलिकति बुझ्नुहोस्, परिवर्तन भइदिनुहोस्। तपाईँ परिवर्तन हुनुभयो भने सबै परिवर्तन हुन्छ। कुरा बुझ्नुभयो नि? तपाईँको 30,000, 35,000, 40,000को तलबले तपाईँले कसरी एक वर्षमा घर हाल्न सक्नुहुन्छ भन्नुहोस् न? कसरी एक वर्षमा जग्गा किन्न सक्नुहुन्छ? तपाईँले राम्रै त्यो तपाईँको तलबले मात्रै पुगिरहेको हो त त्यो? होइन, म पत्याउँदिनँ। तपाईँले हो भन्नुहोस्, म पत्याउँदिनँ। फाइल खोल्नै बाँकी छ, फाइल खोलिन्छ, कति कति हेरिन्छ, जनताहरूलाई कसरी यसको बारेमा चेतनामूलक कार्यक्रमहरू गरिन्छ, त्यो गर्नै बाँकी छ भन्दै देश विकासको लागि सोचेर सबै आमा बुवा दाजुबहिनी तथा दिदीबहिनीहरूले यसपालिको भोट चाहिँ चेन्जको लागि हाल्नुहोस्, परिवर्तनको लागि हाल्नुहोस् है त, देश विकासको लागि हाल्नुहोस्। हस् त, धन्यवाद। जय नेपाल।